सरकारी निकाय अदालतहरू सबै उसले किनेको रे। अनि त्यस कारणले मलाई यहाँ आएर धम्की दिएर त्यस कारणले चाहिँ म मिडियामा आएको हो। अदालतमा पनि मैले भनेको हो, त्यही तेन्जिङलाई बुढी बकपत्र गर्ने दिनमा उनीहरूको पक्राउ पुर्जी भएको मान्छे नपक्रेर यहाँ बकपत्रमा आएको रहेछ भनेर हामी बुढीको त्यो जापानिज नेपाली बोल्छ, टिबेटन बोल्छ, तर उसले केही पनि बोल्दैन भनेर जापानिज ट्रान्सलेटर माथि जुन चाहिँ हामीले जाँदाखेरि बसेर अर्डर गरेको सामानको चाहिँ त्यो रेटमा आयो भने त चित्त बुझ्छ, तर अब ट्रिपल रेटमा त यो त अब ठगेपछि त मलाई चित्त बुझ्दैन नि। अनि मैले त्यो कुरा गर्दा गर्दै अब उसले पो उल्टा मलाई ठगी मुद्दा लगाएर मलाई दुःख दियो। चाइनाबाट र दुबई हो कि मलेसियाको हो कि नम्बरबाट चाहिँ 0086बाट चाहिँ मार्छु भनेर चाहिँ दुई तिनचोटि धम्की आएको थियो। मलाई मात्रै होइन, उसले त्यो पेमा लाक्पा छोन्जम भन्ने उसलाई पनि ठगेको छ। त्यस्तो त अब अहिले एक्टिभली मुद्दा आउँदै जाँदाखेरि थाहा पाउने हो। धेरैलाई टिबेटनहरू त बौद्ध वरिपरि सोध्नु भए पनि हुन्छ। कतिजनालाई चाहिँ अब बिचराहरू डराउँदो रहेछ। यहाँसम्म पैसा लिनु आउने मान्छे चाहिँ 7-8 जना चाहिँ यहाँ होटेलसम्म पनि आएको छ। अब उनीहरू चाहिँ पछाडि नामै भन्छु।
नमस्कार। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबरको विशेष संवादमा काठमाडौँ बौद्ध स्थित तिनचुलेमा रहेको कमलासी होटलमा आइपुगेका छौँ। कमलासी होटलकै विषयमा केही समयदेखि दुई सञ्चालक बीच विवाद उत्पन्न भएको, एक पक्षले अर्को पक्षलाई मुद्दा हाल्ने र विचाराधीन अवस्थाका मुद्दालाई नै हवाला गर्दै रिन्जेन शेर्पामाथि उनकै पार्टनर तेन्जिङ गुरुङले विभिन्न समयमा धाक धम्की दिँदै आइरहेको बताउँदै आएका छन्। कानुनी पाटो र पुलिस प्रशासन नै आफ्नै पक्षमा छ भन्दै धाक धम्की दिँदै समय समयमा युवाहरू ल्याएर होटलका सामानहरू समेत निकाल्ने प्रयास गरिरहेको उनको आरोप छ। यसै विषयमा केन्द्रित रहेर हामी कमलासी होटलकै सञ्चालक रिन्जेन शेर्पासँग केही कुराकानी गर्नेछौँ।
पछिल्लो समयमा तपाईँको यो व्यवसायमा पार्टनर बिचको एउटा फाटो आएको छ नि, वास्तविक कुरा चाहिँ के हो?
वास्तविक कुरा त अब त्यही फर्निचरहरू, यस्तो सामानहरू होटलको ओपनिङ गर्दाखेरि मेरो पार्टनरले गरेको, गर्नु चाहिँ सबै उसले गरेको, तर दोष चाहिँ सबै मलाई लगाएर, मलाई मुद्दा लगाएर, ठगी मुद्दा लगाएर कस्टडीमा राखेर यस्तो दुःख दिएको कारणले अनि त्यस कारणले फाटो झन् टाढा ठुलो ठुलो हुँदै गयो। अनि ठुल्ठुलो हुँदै जाँदाखेरि पनि अब अलिकति हामी 1 वर्ष 6 महिना भइसक्यो मुद्दा लागेर, तर भए पनि म साइलेन्टली बसिरहेको। अब अहिले सरकारी निकाय अदालतहरू सबै उसले किनेको रे। अनि त्यस कारणले मलाई यहाँ आएर धम्की दिएर त्यस कारणले चाहिँ म मिडियामा आएको हो।
उसले चाहिँ के सरकारी वकिल अथवा सरकारी निकाय सबैलाई किनेको भन्ने दाबी नै गर्छ?
दाबी गरेर यहाँ 15जना मान्छे भित्र चाहिँ सिसी क्यामेरामा छ 8-9वटा। तपाईँहरूले हेर्नुभयो भने हुन्छ। अब सिसी क्यामेरा पनि 30 दिनको मात्रै हुन्छ होइन। यो सिसी क्यामेरामा सबै सेभ गरिराखेको छ होला। भित्र चाहिँ 6-7 जना कति पसेको रहेछ, अनि बाहिर चाहिँ 6वटा मोटरसाइकलमा रहेछ अरे, 16 जना जति। 6वटा मोटरसाइकलमा अब कोही ट्रिपल लोड गरेर आयो होला, कोही डबल गरेर आयो होला, त्यसो गरेर आएछ। अनि हामीले पुलिसमा रिपोर्ट गरेर आएको, पुलिसले रिपोर्ट गरेर आएको भन्दा मेरो छोरीलाई भन्ने छ, यो सामानहरू उठाउँछु, त्यो गडी लिन्छु, यो कुनै के दिन्छु, कुनै के भनेर धम्की देखाएछ। बिचरा रिसेप्सनमा बसेको बाईलाई पनि गाली गरेछ, अनि स्पाको बहिनीहरूलाई पनि गाली गर्छ, मेरो सबै यो मेरो सामान म निकालेर लान्छु भनेर दमस कराएछ। कराएपछि चाहिँ उनीहरूले मलाई फोन गर्यो, म बाहिर थियो। अनि मैले 100मा फोन गरेर पुलिसलाई यसो यस्तो भनेर होटलमा चाहिँ तेन्जिङ सिमीज्यू पसेछ, अनि त्यहाँ गएर चाहिँ यस्तो यस्तो गर्दै सामान निकाल्नु कोसिस गर्दैछ अरे भनेर पुलिसले रिपोर्ट गरेपछि चाहिँ अनि पुलिस आइपुगेछ। आइपुगेको साथै उनीहरू आफै कसले पुलिस बोलाएको भनेर भरे पहिले चाहिँ यहाँ आउँदाखेरि चाहिँ पुलिसमा रिपोर्ट गरेर आएको भनेर भन्ने मान्छे भरे भित्र पसेर कफी अर्डर गरेर खाएर यहाँ सबैलाई गाली गरेर गरिसकेपछि चाहिँ पुलिस आएपछि चाहिँ ऊ आफै अतालेर कसले पुलिस बोलाएको भनेर पो रिसेप्सनमा गएर बिचरा यहाँ होटलको बाहिरहरूलाई पो गाली गरेछ।
त्यसले त्यो दिन पनि ठाउँको ठाउँ झुट बोल्नुभयो।
ठाउँको ठाउँमा त्यो मात्रै होइन, हामीलाई तल एसपी कार्यालयमा त्यो दिन हाम्रो तारिक पनि थियो, उसको बकपत्र थियो। एसपी अदालतमा के एसपीको तल हनुमान ढोकामा चाहिँ ऊ आएर 2 घन्टा बस्यो। 1 बजे ऊ त्यहाँबाट निस्केर गएर सङ्ग्रेला होटेलमा 2 बजेसम्म लन्च खाएर त्यहाँ बसेछ। तर बकपत्रमा चाहिँ नआएर एप्लिकेसनमा चाहिँ मेरो फ्यामिली बुढी अब नानीहरू बिमार भएको कारणले चाहिँ हामी जापान जानु परेकोले बकपत्रमा आउनु सकेन भनेर चिठी हालेको रहेछ। फेरि
यसरी मुद्दा विचाराधीन भएको अवस्थामै तपाईँले धम्की दिँदाखेरि चाहिँ तपाईँले अरू निकायहरूमा केही सहयोग माग्नु भएन?
मैले सहयोग त अब मौखिक चाहिँ मागेको छु, रिटर्नमा चाहिँ मागेको थिएन, मौखिक चाहिँ मागेको हो सबै ठाउँमा। अब अदालतमा पनि मैले भनेको हो, त्यही तेन्जिङलाई बुढी बकपत्र गर्ने दिनमा उनीहरूको पक्राउ पुर्जी भएको मान्छे नपक्रेर यहाँ बकपत्रमा आएको रहेछ भनेर हामी बुढीको त्यो जापानिज नेपाली बोल्छ, टिबेटन बोल्छ, तर उसले केही पनि बोल्दैन भनेर जापानिज ट्रान्सलेटर आएको थियो। अनि त्यही दिनमा चाहिँ बुढाबुढी दुइटै त्यहाँ आएको थियो। त्यही दिनमा अनि पक्राउ पुर्जी भएर पनि यस्तो के होला हजुर भनेर मैले सोधेको, मलाई त धेरै दुःख दियो, तर यो चाहिँ के भएको भन्दाखेरि उनीहरूको थाहा छैन, हामीले त केही गर्नु सक्दैन, त्यही 10 नम्बर फाँटमा गएर निवेदन दियो भने कोही आउँछ कि पक्रिनुको लागि भनेर भनेपछि हामीले यसो 10 नम्बर फाँटमा गएर सोधेको। अनि त्यहाँदेखि बौद्ध डिएसपीलाई फोन गरेर सोधेको त ए उसको दलौटी भइसक्यो, हामीले के गर्नु मिल्दैन भन्यो। अनि त्यहाँदेखि हामीले त अब के त्यतिकै छोडिदियो।
खासमा विशेष यहाँले यो फर्निचरको कुरा गर्नुभएको छ, भएको चाहिँ के हो फर्निचरको विषयमा चाहिँ?
यो फर्निचरको चाहिँ हामी चाइनामा गएर 2017 को मे जुन त्यस्तोमै हो, हामी गएर माथि सामान अर्डर गर्नु,
ठ्याक्कै भन्नुहोस् न, हामी भन्नाले को को जानुभएको थियो?
म र तेन्जिङ सिमिजु दुवैजना, अनि गएर चाहिँ हामीलाई त्यहाँ फर्निचर दोकानहरू 2-3 वटामा गएर अनि एकदम उसले चिनेको होलसेलर दोकान हो भनेर ठुलो दोकान एउटामा लगेर झन्डै नेपालमा हो भने 50-100 रोपनीमा भएको एउटा फ्याक्ट्रीको सोरुम रहेछ हो, त्यसमा सबै घुमेर चाहिँ हामीले सामान अर्डर गरेर 2 दिन पछाडि इस्टिमेट गरेर अनि सबै 68वटा बेड अनि म्याट्रेसहरू अनि टावल यस्तो सबै सामानहरू के यति गरेर गऱ्यो। अनि सेकेन्ड डेमा चाहिँ हामीले चाहिँ वालपेपर र कार्पेटको लागि सबै अर्डर गरेर अनि त्यहाँदेखि इस्टिमेट गरेर उनीहरूले अब कतिसम्म लाग्दो रहेछ एउटा रफ इस्टिमेट ल्याइदेऊ भनेर चाहिँ भनेपछि उनीहरूले टोटल इस्टिमेट 2 लाख डलर जतिको भनेर 2 लाख डलरभित्र हुन्छ भनेर चाहिँ उनीहरूले एउटा रिटर्नमा चाहिँ ल्याएको थियो। तर मैले चाहिँ याद गरेन, अनि तेन्जिङले चाहिँ लिएको थियो, किनभने रिस्पोन्सिबिलिटी जिम्मा सबै उसले लिएको भएर। अनि त्यसो गरेर चाहिँ उसले माथि चाहिँ 2 करोड 2 लाख डलरको त्यहाँदेखि म त्यहाँदेखि फर्केर आएर काठमाडौँ आएर अनि फेरि ब्याङ्कबाट लोन लिएर ब्याङ्कलाई पनि एनसिसी ब्याङ्कबाट त्यहाँ पनि रेकर्ड पनि छ, 2 करोड रुपियाँ मैले लोन थपेर अनि एलसी खोल्ने भनेर पैसा पनि होल्ड गरेर राखेको 4-5 महिना। अनि त्यस कारणले यहाँ होटेलमा यताउताको ब्यालेन्सहरू तिर्नुपर्ने थियो, अनि त्यो तिर्दै गयो। अनि पछाडि माथिबाट एलसी बनाउनुको लागि चाहिँ त्यो इन्भोइस आउनुपर्छ, माथिबाट पर्फर्मेन्स इन्भोइस बनाएर पठाएर यहाँ ब्याङ्कले सर्टिफाई गरेर त्यसो के के गर्दो रहेछ। अब त्यो मलाई पनि यति राम्रो थाहा छैन, ब्याङ्कहरूलाई थाहा छ। अनि उनीहरूले चाहिँ एडभाइस गरेर त्यो इन्भोइस बनाएर पठाऊ भन्दाखेरि इन्भोइसै नपठाएर अनि त्यहाँदेखि एकैचोटि त अब यहाँ होटल बनाइसक्यो, अब यो फिनिसिङ गरिसक्यो, अब चाहिँ सामान हाल्नुको लागि छिटो गर्नुपर्छ भनेपछि एकैचोटि डिसेम्बरमा त सामान बटाबट ल्याएर यहाँ हालिराखेछ
जसरी यहाँ दुईजना पार्टनरै गएर चाहिँ चाइनाको कुन सहर भन्नुभयो, जङ्गु सहरमा गएर जुन फर्निचरको एउटा इस्टिमेट गरेर आउनुभयो र अहिले नेपालमा आइपुग्दाखेरि चाहिँ त्यसको ठिक तेपर मूल्यमा चाहिँ यो रेटहरू उहाँले ल्याएर बिल तपाईँले दिनुभयो।
छङ्दु। त्यसमा चाहिँ चाइनामै बनाएको एउटा डलरको बिल चाहिँ 380 480 कति हो त्यो बिलै हेर्नुपर्छ। मैले पनि अब यहाँ अरू अरू कामहरू धेरै भएको कारणले मैले यादै गरेको छैन। 380 हो कि 480 हो, त्यो दुईवटाको बिचमा छ।
त्यति बिल पे बनाएको छ। अनि त्यहाँदेखि सामान ल्याउने, यता फिटिङ गर्ने, के के खर्च, प्लेन बाह्र उँभो गएको उँधो गएको, अनि ऊ आफूले टाइप गरेर अनि त्यो बिल चाहिँ 6 करोड जति बनाएछ, भनेपछि ट्रिपल बनाएछ, एकको चाहिँ 3 बनाएछ। अनि त्यस कारणले चाहिँ हाम्रो चाहिँ अब जे होस् के हामी यही विषयबाट डिस्कस परिरहेको, यही विषयबाट डिस्कस गर्दा गर्दै अब कुरा गर्दा गर्दै उसलाई अब ब्याट बिल चाहियो भनेर चिठीहरू काटेर पठायो।
यही विषयबाट चाहिँ तपाईँहरू
त्यही हामीले ब्याट बिल चाहिन्छ, यो क्लियरिङ गरेको यहाँ सबै के गरेको सबै ब्याट बिल भएपछि मात्रै अब कम्पनीमा ट्याक्सहरू क्लियर गर्नु मिल्छ, नभए भने त्यो सालदेखि हाम्रो अहिलेसम्म अडिट रिपोर्ट अडिट पनि भएको छैन।
त्यसो भए तपाईँले जसरी यो अन्तर्देशीय भनौँ न, अर्को देशबाट चाहिँ नेपाल हाम्रो देशमा जुन खालको सामान ओसार पसार गर्दाखेरि त्यो भन्सारको कुराहरू हुन्छ, भन्सार ट्याक्सको कुराहरू चाहिँ कसरी क्लियर गर्नुभएको छ?
त्यो चाहिँ थाहा भएन, उसले आफैले यहाँ गर्दा मलाई थाहा नभएको टाइममा यहाँ ल्याएर डिसेम्बरको लास्ट जनवरीको 1-2 तारिकदेखि भित्र उनीहरूले त्यही 4-5 दिनभित्र चाहिँ यो सामान सबै यहाँ ल्याएर यहाँ जराएछ। मलाई चाहिँ थाहा भएन उसले
त्यसरी उहाँले भन्सार ट्याक्स तिरेको भनेर एउटा फाइल, रेकर्ड फाइल ल्यायो भने हजुरले त्यो हिसाबमा चाहिँ चित्त बुझ्नुहुन्छ।
होइन त्यो ट्रिपल मैले माथि जुन चाहिँ हामीले जाँदाखेरि बसेर अर्डर गरेको सामानको चाहिँ त्यो रेटमा आयो भने चाहिँ चित्त बुझ्छ, तर अब ट्रिपल रेटमा त यो त अब ठगेपछि त मलाई चित्त बुझ्दैन नि। अनि मैले त्यो कुरा गर्दा गर्दै अब उसले पो उल्टा मलाई ठगी मुद्दा लगाएर मलाई दुःख दियो।
अनि यस विषयमा यहाँको तर्फबाट पनि उहाँलाई केही केस गर्नुभएको छ मुद्दा?
मैले त अहिले त गरेको छैन, तर उसले मलाई हेटा ह्याप्पी मिसनरी भनेर एउटा कम्पनी छ, हामीले जापानमा हाम्रो सबैजना टुर गएर मिसिन किन्नु दिएर अनि त्यसमा चाहिँ मलाई मिसिनमाथि 1 करोड 10 लाख ठगेछ। जापानमा चाहिँ 1 करोड 40 लाख जापानिज एनको चाहिँ मलाई 2 करोड 50 लाख लियो। अनि बाटो खर्च यताउता गर्दाखेरि अनि हाम्रो यहाँबाट त्यो मिसिनलाई सर्टिफाई गर्नुको लागि हाम्रो सरकारी निकायको एक ग्रुप गएको थियो। अनि त्यो ग्रुपको खर्च सबै गर्दाखेरि चाहिँ हामीले अनि सबै खर्चहरू हामीले कम्पनीले गरेको भएर त्यसो गर्दा मलाई 4 करोड रुपियाँ जति खर्च गर्ने सम्ममा चाहिँ म आफ्नो कोलोनीभित्रको एउटा घर बेचेर खर्च गरेको थियो। अनि तेन्जिङले चाहिँ एक पैसा पनि हालेको छैन रहेछ। अब त्यसले मलाई त्यसमा पनि 1 करोड 50 लाख 1 करोड जति ठगेछ। अनि अब चाहिँ अहिले मैले
कसरी साथी साथी अथवा पार्टनर बिचमै एक खालको फाटो ल्याउनको लागि जुन खालको एउटा ठगी धन्दा हुँदाहुँदै यहाँले चाहिँ कसरी यो सम्बन्ध विस्तार गर्नुभएको थियो,
त्यति बेलासम्म चाहिँ किनभने यो फर्निचर पनि 2007को डिसेम्बर जनवरीमा आइपुगेको, अनि 2018को मार्चमा यो होटल ओपनिङ गरेको तेन्जिङ सिमिजो आफैले गरेको, उसको माथि अफिस राखेको छ, यहाँ मुनि आर्ट ग्यालेरी छ, उसले गरेको। अनि त्यति बेलाको समयमा यो हेटा ह्याप्पी मिसनरीको पनि काम त्यति बेलै भएको हो। अनि हामी टुर पनि मार्चको 20बाट मार्चको 31सम्म हो, 10 दिन हो कि 11 दिनको टुर गरेर त्यो मिसिन चाहिँ त्यसो गरी लिएर आएको हो। त्यति बेला फाटो भएको थिएन। उसको ब्याकग्राउन्ड चाहिँ मलाई पहिलो चिन्दाखेरि चाहिँ ऊ टिबेटन भनेर मेरो साथीले मलाई चिनायो। न्यु ओर्लेन्सको सुदेश श्रेष्ठ भन्ने छ, उहाँले मलाई यहाँ घरमै ल्याएर चिनाइदियो, हामी बेलुका खाना खाएर। अनि त्यहाँदेखि हप्ता दिन पछाडि उसले यहाँ घर किन्छु भनेर बैना गर्नु ल्याएको बेला चाहिँ उसको नेपाली नागरिकता छ भनेर नेपाली नागरिकताबाट मलाई बैनापट्टा गरेर अनि ठ्याक्कै त्यसको 2 महिना पछाडि 2 करोड रुपियाँ ल्याइदियो। अनि जग्गा पनि जग्गा घर पास गरिदियो मैले त्यही नेपाली नागरिकतामा। अनि त्यसको 4-5 महिना पछाडि चाहिँ फेरि उसले मलाई प्रब्लम पऱ्यो भनेर हेल्प गरिदियो भनेर यताउता गरेर फेरि NRN card ल्याएर पास गर्यो। उता नामसरी गरेर फेरि यता फेरि कागजपत्र मिलाएर यो के अरे NRN कार्डमा पास गर्यो।
म दोहोऱ्याउन चाहन्छु, जस्तै अब यहाँको पार्टनर तेन्जिङ हुनुहुन्छ नि, तेन्जिङबाट चाहिँ न्याय पाउनको लागि अथवा तेन्जिङले जसरी तपाईँलाई धम्की दिने अथवा यहाँ चाहिँ हरेक किसिमको आरोपहरू लगाउने जस्ता कामहरू गर्ने, यहाँ आउने टेबल उडाइदिने अथवा यहाँका सम्पत्तिहरू सामानहरू लाने भन्ने किसिमको कुराहरू गरिरहेको छ। अब त्यहाँबाट न्याय पाउनको लागि चाहिँ के आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ अब सम्बन्धित निकायलाई, सरोकारवालालाई?
कम्पनीको ऐन अनुसार चाहिँ मलाई सहयोग गरिदेऊ भनेर। किनभने गुन्डाहरूको धम्की, चाइनाबाट मार्छु भनेर धम्की पठाउने, अब मलाई चाहिँ अहिले त्यस्तो धम्की आएन। यो चाहिँ सुरु चाहिँ चाइनाबाट र दुबई हो कि कुन चाहिँ मलेसियाको हो कि नम्बरबाट चाहिँ 0086बाट चाहिँ मार्छु भनेर चाहिँ दुई तिनचोटि धम्की आएको थियो मलाई नै।
तपाईँलाई नै?
त्यो चाहिँ 2019को कुरा हो, 18को लास्ट 19को कुरा हो। त्यति बेला चाहिँ धम्की दुई तिनचोटि आएर मैले सिडिओ कार्यालय पनि रिपोर्ट गरेको छ। सिडिओ कार्यालयबाट बौद्ध थानामा पनि दिएको थियो।
त्यसको काम कारबाही कस्तो अगाडि बढ्यो?
केही पनि भएन, केही पनि भएन।
किन भएन जस्तो लाग्छ तपाईँलाई?
सडनली खै थाहा भएन न कि म त्यहाँ गएर दिनै पछि अब यस्तो केही गर्नुपर्ने थियो होला। मैले रिपोर्ट दिएँ, फलोअप गरेँ, एक दुईचोटि फोन गऱ्यो, तेन्जिङ यहाँ आएछ अनि तपाईँहरूले मलाई अब राखेर चाहिँ अबदेखि यस्तो भन्नु पाउँदैन, यस्तो गर्नु पाउँदैन भनेर मिले दुईजनै भेटाउँछु भनेर भनेको थियो।
तपाईँ फलोअप चाहिँ गर्नुभएको छैन?
तर अहिलेसम्म चाहिँ भेटाएन। तर अस्ति चाहिँ मलाई बोलाएर यो फर्निचर निकाल्नु आएको दिन चाहिँ अब लामो कुरा भयो, तिमीहरू मिल्नुपर्छ भनेर भन्छ। मैले भनेको मिल्नुको लागि हिसाब किताब मिल्नु पर्यो, त्यहाँदेखि मात्रै मिल्छ, अदालतमा मुद्दा छ, कसरी मिल्ने भनेर भनेको थियो।
पछिल्लो समयमा अदालतमा विचाराधीन मुद्दा हुँदाहुँदै समेत तपाईँलाई जुन खालको एउटा प्रेसर टर्चर दिइरहनु भएको, त्यही भएर यहाँ मिडियामा आउनलाई बाध्य हुनुहुन्छ।
धेरै नै टर्चर दिइरहेको छ। सबै सोर्सबाट अब हायर अथोरिटी हो कि लोवर अथोरिटी हो, सबैलाई चाहिँ मिल्नुपर्छ भनेर प्रेसर धेरै दिएको कारणले चाहिँ अब मिल्दाखेरि चाहिँ अब ल ठिकै छ हिसाब किताब अनि अदालतकोबाट यहाँको अडिट रिपोर्ट सबै क्लियर अनुसार चाहिँ मिल्यो भने चाहिँ मिलिन्छ। किनभने नाफा नोक्सान सबै हिसाब गरेर त्यसमा चाहिँ अब मिल्ने मिल्ने भन्ने कुरा भइरहेको थियो। एकैचोटि अब कहिल्यै गुन्डा दादागिरी अब अनि अब प्रशासनबाट प्रेसर आएर मिल्नुपर्छ भन्यो भने चाहिँ मिल्नुपर्छ भनेर प्रेसर आएको कारणले चाहिँ म मिडियामा गएको। किनभने मलाई मेरो सुरक्षा त म यत्रो खर्च गरेर यत्रो बिल्डिङ बनाएको छ, मलाई ठगी मुद्दामा लगायो। अब यो कम्पनीमा यत्रो बिल्डिङ बनाएको ठाउँमा अब उसले इक्वल सेयर पनि उसले 50-50% सेयर लिएर इक्वल सेयर पनि नलाउने, हेटा हेभी मेसिनरी उसले 60% हामीले 40%, त्यहाँ पनि एक रुपियाँ पनि नहालिकन उसले लास्टमा पैसा छैन भनेर कम्पनीबाट निस्केर मलाई 4 करोड ठग्ने, मिसिनमा 1 करोड 10 लाख रुपियाँ ठग्ने। अब त्यसो गरेर उसलाई चाहिँ केही पनि कानुन फ्री हुने अनि मलाई चाहिँ सबै कानुन लाग्ने भन्ने।
यहाँले भनेको जस्तै अब
त्यस कारणले नै हामीले अब अलिअलि अब ट्याक्स पनि तिरेको छ। अब अहिलेसम्म जति पनि सबै काम गरिरहेको छ, सबै अडिट पनि क्लियरै गरेको थियो। तर अब जो मान्छेले यहाँ कम्पनीको हाम्रो माइन्युट गर्दाखेरि सबै यहाँ नआएर डिस्टर्ब गरेर उसलाई चाहिँ गभर्मेन्टले संरक्षण दिने, अनि मलाई मात्रै होइन उसले त्यो पेमा लाक्पा छोन्जोम भन्ने उसलाई पनि ठगेको छ। त्यस्तो त अब अहिले एक्टिभली मुद्दा आउँदै जाँदाखेरि थाहा पाउने हो। अब मलाई नै मिसिनमा ठगेको छ। अब उसले अब अरू अरू के केमा अब यो अब यहाँ
त्यसो भए यहाँको पार्टनरले यहाँ बाहेक अन्य व्यक्तिलाई पनि ठगेको।
धेरैलाई टिबेटनहरू त बौद्ध वरिपरि सोध्नु भए पनि हुन्छ। कतिजनालाई चाहिँ अब बिचराहरू डराउँदो रहेछ, नत्र भन्यो भने कतिजनालाई कसैको उसले जति पनि जी चुरुक उसको बिजनेसको एन्टिकको व्यापारी सबैलाई चाहिँ के के गरेको छ। अब मैले सुनेको चाहिँ थुप्रो छ। यहाँसम्म पैसा लिनु आउने मान्छे चाहिँ 7-8 जना चाहिँ यहाँ होटेलसम्म पनि आएको छ। अब उनीहरू चाहिँ पछाडि नामै भन्छु। अब मलाई चाहिँ ठगी मुद्दा लगाएर युट्युबमा चाहिँ उसले भनेको अनुसार उसले 200 देखि 400 करोडको एभ्री मन्थ ट्रान्जेक्सन गर्छ अरे भनेर युट्युबमा पनि राखेको थियो उसले। अब त्यो मान्छेले चाहिँ फेरि यहाँ छेउछाउको मान्छेले चाहिँ कसैकोमा 10 लाख, कसैकोमा 25 लाख, कसैकोमा 50 लाख, जस्तै यहाँ होटेलमा पनि उसले पैसा इक्वल इन्भेस्ट गर्छु भनेर इन्भेस्ट गरेको छैन। उक्त पुँजी इक्वल गर्नुको लागि 5 करोड थप भनेको छ भनेर मुद्दामा पनि भनेको छ। र हामीले कम्पनी ऐन अनुसार सबै कम्पनीहरू रजिस्टर गरेर कम्पनी ऐन अनुसारै काम गरेको थियो। तर अब राज्यले नै मलाई अलिकति दुःख दिएको जस्तो फिल भएको कारणले म मिडियाको अगाडि आएपछि चाहिँ अब राज्यले मलाई संरक्षण दिनु पर्यो, सहयोग गर्नु पर्यो। र अनि अब यहाँ बाँकी रहेको के के करहरू छ, ट्याक्सहरू छ, दुईजनै बसेर हिसाब किताब गरेर या हाम्रो अडिटले निकालेको हिसाब अनुसार चाहिँ सबै मिलेर नै हामी तिर्ने पक्षमा छौँ। अब अहिलेसम्म तिर्नु बाँकी त छैन, किनभने हामीले जति पनि फर्निचर मात्रै बाहेक अरू सबै सामानको चाहिँ लिफ्टहरू किनेकोदेखि लिएर यो जेनेरेटर किनेको सबैको भ्याट बिल पेस भइसकेको छ र सबै ट्याक्स क्लियर पनि भइसकेको छ। कन्स्ट्रक्सनको सिमेन्ट, गिटी, बलुवादेखि लिएर जो कन्स्ट्रक्सन कम्पनीले बनाएको छ सबै नै क्लियर छ। हामीले ट्याक्स चाहिँ तिरिसकेको छ। 76 साल, 77 सालको पनि अडिट अब तयारी भइसकेको छ। हाम्रो सबै ट्याक्सहरू पनि क्लियर गर्ने पक्षमै छ, किनभने यो त क्लियर गरेन भने त भोलि पर्सि प्रब्लम आउँछ। अहिलेसम्म हामीले होटेलको काम गर्ने स्टाफदेखि लिएर कसलाई पनि दुःख पनि दिएको छैनौँ, सबैको स्यालेरीहरू सबै टाइममै नै छ।
यहाँको स्टाफहरू कतिजना हुनुहुन्छ?
पहिले तेन्जिङले राखेको चाहिँ 28 जना थियो के अरे, अनि अब अहिले चाहिँ कोभिडको प्रब्लमहरू आयो, त्यसको पछाडि चाहिँ घटेर अहिले चाहिँ 11 जना छ। हामीले रेस्टुरेन्ट चलाएको छैन, त्यस कारणले चाहिँ अब धेरै घटाएर 11 जना छ।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।